तपाईहरुलाई पनि चाहिन्छ भने चाहिँ सिधै यहाँ स्क्रिनमा भएको नम्बरमा चाहिँ मोल बोक्नु पर्यो भने पनि उभि उभि बेल्चाले सर्ट उगाउने सर्लक सर्ल लाउने बोकेर हिँड्ने।
सट्ट।
के चाहिँ छैन भन्नु न, के चाहिँ छैन, सबै थोक छ। So people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र भिडियो हेर्दाखेरि चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला होइन, किनकि कहाँदेखि कहाँसम्म गएर चाहिँ अलिकति थोरै भए पनि दुःख गरेर गएको हुन्छ कि, अनि अलिकति होइन पुरैसम्म हेरिदिनु होला। र भिडियोलाई के कस्तो लाग्छ सुरुमै भनिहाल्छु, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आज चाहिँ तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला यहाँ चाहिँ होइन, आज चाहिँ अस्तिको भन्दा अलिकति फरक तरिकाको मैले आज भिडियो बनाउँदैछु। र सर तपाईँहरूले यहाँ देख्नुहुन्छ यहाँ हाम्रो सनौले चाहिँ के बुन्नुभएको तपाईँले?
यो ढोक्से भन्छ हौ।
यहाँ ढोक्से बुन्दै हुनुहुन्छ। र ढोक्सेको चाहिँ तल डोकोको चाहिँ धोबेको नि यस्तै हुन्छ, तर धोबेको चाहिँ तल अलिक सानो हुन्छ, पित भन्छ नि तलको
हजुर हजुर।
चाक चाक अलिक सानो हुन्छ भने यसको चाहिँ अलिकति चाक ठुलो हुन्छ र सरर यस्तो हुन्छ क्या। यो ढोक्से भन्छ यसलाई चाहिँ, सर यहाँ बुन्दै हुन्छ। यो ढोक्सेको चाहिँ यस्तो यो ठुलो भाटा चाहिँ चाँडै हुन्छ रहेछ है। यो नलाउँदा चाहिँ के हुन्छ? नलाउँदा नि हुन्छ नि, नलाउँदा लुलो हुन्छ नि, जति पनि कराकुरुक जान्छ होइन, सट्ट बनाउँदै हुन्छ।
यो लुलो हुन्छ, लुलो हुन्छ।
अनि यो जोडी जोडी राख्नुपर्छ यसको, यो जहिल्यै जोडिहाल्नु दह्रो।
यो जोडी जोडी।
तर तपाईँले बनाउनु भएको दह्रो हुन्छ क्या, जे चिज पनि धेरै पनि थाम्छ भनेर सुनेको छु क्या, हो।
यो त डर हुन्छ नि, अब यो बोकेर हिँड्ने कुरो आएन, राख्ने हो यसलाई।
यो खास गरी तपाईँले के को लागि बनाउनु भएको
यो अब यो चाहिँ अर्को ठुलो हुन्छ होइन,
यो? यो भरिकै खै नापिएर त एकचोटि कति हुन्छ?
यो भरि अर्को हुन्छ, अर्कै।
आमामा है
यो भरि अथवा के के ढुटो मुटो राख्दा पनि भयो। अनि यहाँ चाहिँ म चाहिँ कोइला लाउनलाई बुनेको, अनि थपक्क कोइला लाएर राख्दाखेरि
कोइला लाउनुलाई। अनि यो कोइला लाउँदा यहाँभित्र दुलोबाट छिर्दैन
होइन यसमा हुन्छ नि त, अर्कै लाउनुपर्छ, छिर्दैन,
मुनि? अनि यो यतिको यो भोरीको बुन्नलाई चाहिँ कति समय लाग्छ हौ?
लाग्दैन। यो चाहिँ एक दिनको काम हो।
एक दिनको काम है? आमा। अनि यो तपाईँले बेच्नु हुन्छ कि यो घरको लागि मात्र?
होइन, घरको लागि
अब यो भिडियो देखेर अरू कसैले बनाउनु मन लागेर तपाईँलाई कन्ट्याक्ट गर्यो भने के बनाउनुहुन्छ
बनाइन्छ, बनाइन्छ।
हो? भनेपछि बनाउनु हुँदो रहेछ है। ल तपाईँहरूले चाहिँ सिधै तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सिधै यहाँ स्क्रिनमा भएको नम्बरमा चाहिँ ठ्याक्कैसँगले कल गर्नु होला र कल गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि मैले यो चाहिँ ढोक्से, यसलाई ढोक्से भन्छ होइन, ढोक्सेको।
हजुर हजुर, ढोक्से
र योभन्दा अगाडि मैले डोको र धोबेको पनि भिडियो हालिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूले सिधै यहाँ अहिले राखेको यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गराउन सक्नुहुन्छ, सिधै होइन, अर्डर गर्न सक्नुहुन्छ। र एकदम ठुलो छ यो चाहिँ, ठुलो। र यहाँ चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ कोइला मात्र होइन, यहाँ चाहिँ जे पनि राख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। यहाँ यसमा अब
आलु चाहिँ खनेर राख्नुपर्छ होला यसमा।
हजुर आलुहरू राख्न मिलो।
आलु राख्नु चाहिँ हुन्छ होला,
अनि यसमा चाहिँ अब तपाईँहरूले यसमा बिग्रिँदैन, आलुहरू टक्क राख्नलाई।
बिग्रिँदैन नि यस्तोमा।
अनि यसमा त मोलहरू पनि यो बाख्राको नि बड्कीमुलाहरू पनि बोक्नु मिलो।
सक्दैन बोक्नु।
यो भरि त सक्दैन नि होइन। अनि यो यसमा
अब यति यति यहाँ थोरै जान्छ,
तर यो भरि होइन, तर यो भरिको त आम्मामा, अनि कतिमा बेच्नु बेच्दाखेरि
बोक्नेले बोक्छ। बेच्दा अब झिकायो भने बेच्ने, नभए आफ्नै लागि।
होइन नि। यस्तो त अब अहिले भनेको कृषकहरूलाई यो त साह्रै चाहिन्छ नि त यो त।
यो अति
अब यसमा आलुहरू, यसमा नि तपाईँलाई यसमा प्याज लसुनहरू पनि उखेलेर नि राखेर झुन्ड्याउन पनि मिल्छ क्या यसमा चाहिँ, एकदम मिल्छ यो चाहिँ।
सापी सापी जति यो केही हुँदैन।
केही हुँदैन होइन। उहाँको सिपहरू चाहिँ मैले अलरेडी अगाडि पनि हालिसकेको छु युट्युबमा, हेर्न सक्नुहुन्छ। मैले अब दुम्सीहरू मार्ने, पासो बनाउने तरिकाहरू, अब मुसाको पासो लगायत धेरै अरू छ, मृगहरूको लागि सबैको छ, हेर्न सक्नुहुनेछ। र डोकोहरू चाहिएमा पनि अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र एकदम उहाँको चाहिँ फिनिसिङ एकदम यहाँको अब यो फिनिसिङ एकदम राम्रो हुन्छ। अब यो यसले सबै सफा गर्नुहुन्छ, चटक्कसँगले हेर्दाखेरि पनि किनौँ किनौँ लाग्दो हुन्छ है, होइन? हो कि होइन?
एकदमै हो।
हो कि होइन? तपाईँले बुन्नुभएको डोकोहरू चाहिँ साँच्चीकै सजाएर राख्ने, त्यो कलर गर्नु भने चाहिँ नि सजाएर राख्ने जस्तो हुन्छ, हुन्छ कि हुँदैन?
हजुर हुन्छ हुन्छ,
त्यस्तो बनाउनुहुन्छ क्या।
म त्यो खालको अब बुन्नु पऱ्यो भन्दैछु।
एउटा अब नि
ठ्याक्कै ठ्याक्कै होइन खप्ने त्यो झोला नि, झोलै म जस्तो
ए डोकोमै झोला जस्तो त्यो यस्तो खकाउनु भएको
डोकोमै त्यो लड्दा ओर्दा केही हुँदैन, छ्याप्प मिल्ने होइन, ठ्याक्क पेटी बाँध्ने
हिँड्ने, त्यो त अनि बिसाइराख्नु पनि परेन नि।
हिँड्ने, विषय राख्नु पर्दैन।
मोल बोक्नु पऱ्यो भने नि त्यो चाहिँ कस्तो भने मोल बोक्नु पऱ्यो भने पनि उभि उभि बेल्चाले सट्ट उगाउने, सर्लक सर्ल लाउने, बोकेर हिँड्ने।
माथि जाली हुन्छ, सट्ट हिँड्ने।
ओहो, यो चाहिँ एकदम गजबको अब आइडिया त्यो चाहिँ बनाउनु लाग्नु भएको छ उहाँले। अब त्यो भिडियो पनि आउँछ बिस्तारै होइन, पर्खिनु होला, त्यस पनि आउँछ। त्यस्ता खाले पनि हामी बनाउँछौँ। त्यो पातो चाहिँ के को हुन्छ यस्तो भएको, उसकै हुन्छ के अरे
त्यो त्यसैको होइन, अर्कै लाउनुपर्छ।
जस कि यस्तो यो चोयाकै
चोयाकै बनाउँदा पनि भयो, भएन अरू डोरी हुन्छ नि, डोरीको बनाएर लाउनुपर्छ।
डोरीहरूको नि बाटेर होइन बनाउँदा नि भयो।
जति
ओहो, यो चाहिँ एकदम खतरा आइडिया
धागोको बुनेर नाम जस्तो बुनेर
त्यो हुन्छ। र अब तपाईँहरूलाई चाहिँ यस्तै बाँसबाट बन्ने अरू के के सामानहरू हेर्न मन लाग्छ होइन, त्यो भन्नु होला, कमेन्ट गर्नु होला। हामी त्यो खाले भिडियो पनि ल्याउँछौँ क्या। बाँसबाट धेरै खाले सामानहरू बन्छ होइन, होइन सानो, हामी त्यो पनि ल्याउनेछौँ।
बन्छ।
र केही पासोहरू, केही सामानहरूलाई केही अब वन्यजन्तुहरूले होइन केही दुःख दिएको छ भने त्यसलाई बन्दुकहरू त पड्काउन दिँदैन अहिले होइन, मार्न दिँदैन। तर वन्यजन्तुले चाहिँ तपाईँहरूलाई धेरै नै दुःख दिएको छ भने चाहिँ त्यसलाई चाहिँ पासोमा पारेर, पासोमा पार्ने तरिका, बनाउने तरिका त्यसलाई त्यो पनि हामीहरूले बनाउँछौँ। अलरेडी अगाडि पनि छ, कमेन्ट गर्नु होला, त्यो पनि आउँछ होइन सानो। उहाँको सिप चाहिँ फेरि के भन्नुहुन्छ, सबै थोक छ क्या, सबै थोक छ होइन, के चाहिँ छैन भन्नु न, के चाहिँ छैन, सबै थोक छ। उहाँले सबै थोक बनाउनुहुन्छ। उहाँको जस्तो खासै साँच्चै कुरा गर्नुभन्दा पर्दा चाहिँ उहाँको जति सिप चाहिँ अरूको छैन क्या, त्यस्तो छ। ठाउँमा मात्र नपरेर हो होइन, ठाउँमा मात्र नपरेर हो, गाउँमा परेर हो, अरू ठाउँमा चाहिँ पर्नु भने चाहिँ उहाँले फेरि सबलाई पेलिदिनुहुन्छ होइन, बनाएर होइन।
बनाइन्छ।
र सट्ट के कस्तो लाग्यो भिडियोलाई
के हो त?
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।